राख्नुपर्छ भनेर हामीले भन्यौँ भन्दाखेरि अघि हाम्रो उपमहासचिवले पनि भन्नुभयो, त्यो भूगोल जहाँ 1 नम्बर प्रदेश छ त्यो प्रदेशभित्र सबैभन्दा पहिले किराँतीहरूले त्यो चाहिँ छ नि होइन त्यो भूगोल त्यो जङ्गललाई आबाद गरेर त्यसलाई बस्न लायकको, त्यसलाई कृषि गर्न लायकको, त्यसलाई चाहिँ छ नि होइन चाहिँ सिन्चित गरेर त्यसलाई चाहिँ एउटा चाहिँ मानव बस्ती लायकको चाहिँ एउटा चाहिँ छ नि संस्कार संस्कृति भाषाहरूको चाहिँ छ नि त्यहाँ चाहिँ डेभलप गरेर त्यसलाई चाहिँ छ नि होइन त्यो ठाउँलाई एउटा बस्न लायक र आबाद बनाए। र त्यो भूगोल हामी 10,000 वर्ष अगाडि पनि नजाउँ, हामीले जम्मा जम्मी चाहिँ छ नि हिजो लोकतन्त्र आउनुभन्दा अगाडि मात्रै जाउँ, हिजो हामी बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि पञ्चायती व्यवस्थासम्म मात्र जाँदा पनि हामीलाई पुग्छ। त्यो भूगोल हिजो पनि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि पनि राणाले सरकार र सत्ता हत्या गरिसकेपछि पनि आफ्नो चाहिँ हातमा लिइसके पछाडि पनि त्यो भूगोल हिजो माझ किराँतको रूपमा, वल्लो किराँतको रूपमा, तल्लो किराँतको रूपमा त्यो चाहिँ छ नि होइन हिजो पनि त्यो चाहिँ छ नि त्यत्तिकै प्रचलित थियो। हाम्रो चाहिँ अड्डा अदालतदेखि लिएर हाम्रो विभिन्न डकुमेन्टहरू चाहिँ हामीसँग थियो। त्यसलाई लोकतन्त्र आइसके पछाडि बरु त्यसलाई चाहिँ हामीले बिर्सिँदै गयौँ, भुल्दै गयौँ। र त्यो इतिहासको सम्मानको लागि त्यो भूगोल किराँत हो र त्यो भूगोलभित्र रहने सबैभन्दा पुराना किराँतीहरू भनेको 16 जातिहरू हुन्। र त्यो 16 जातिहरूलाई मात्रै नभएर हालमा त्यहाँ रहेका क्षेत्री बाहुनदेखि लिएर सबै जातिहरू त्यो भूगोलका आधारमा त्यहाँ किराँती हुन्। जसरी हामी यहाँ भक्तपुरमा कार्यक्रम गरिरहेछौँ, भक्तपुरमा तपाईँहरू बस्नेहरू, यहाँ भक्तपुरमा बस्ने राईहरू पनि तपाईँहरू पनि भक्तपुरे हो कि होइन? तपाईँहरू भक्तपुरमा यहाँ पछाडि आउनुभयो, यहाँ त पहिला नेवार मात्रै थियो नि त, तर तपाईँहरू आइसके पछाडि यो भक्तपुर एरियामा चाहिँ छ नि तपाईँहरू सबै चाहिँ छ नि होइन, जसरी हामी चाहिँ भक्तपुरेवासी भनेर तपाईँहरूले भन्नुभयो, त्यसै गरी चाहिँ छ नि होइन त्यो क्षेत्रमा चाहिँ छ नि त्यो क्षेत्रलाई चाहिँ छ नि होइन किराँतवासी भनेर चाहिँ छ नि होइन भन्नको लागि कोही पनि त्यहाँ चाहिँ हिचकिचाउँदैन। त्यहाँको क्षेत्री बाहुनहरूलाई सोध्ने हो भने हामी माझ किराँतको क्षेत्री बाहुन हो भन्छन्। र किराँत राईहरूले किराँत प्रदेश यो चाहिँ छ नि होइन मागिरहँदाखेरि किराँत प्रदेश बनाइरहनुपर्छ भन्दाखेरि हामीलाई यो चाहिँ जातिवादी, यसलाई जातीय कुरा गरे है, यो चाहिँ यसले चाहिँ छ नि होइन जातीय कुरा निकाल्यो भनेर यो आरोप लगाइहालिन्छ। हाम्रो जाति किराँत राई प्रष्ट छ, हाम्रो जाति भनेको राई हो, हाम्रो जाति किराँत होइन। किराँत त हाम्रो त के हो भन्दाखेरि किराँत त हाम्रो इतिहास हो। हामीले जातिवादी कुरा गरेको भए हामीले खम्बुवान मुक्ति मोर्चा भनेर यहाँले सुन्नुभएको होला, खम्बुवान मुक्ति मोर्चाहरूले चाहिँ हामी खम्बुवान हुनुपर्छ त्यो क्षेत्रमा भनेर भनिरहँदाखेरि हामीले त्यता चाहिँ छैन होइन लाग्दैन थियो। हामीले के राई जाति भएको कारणले गर्दाखेरि हामी चाहिँ राईवान भनेर चाहिँ हामी माग्दैन थियौँ त्यहाँ, तर हामीले कहिले पनि त्यसरी मागेनौँ। हामी पनि जातिवादीको चाहिँ विरोधी हौँ। किराँत राई आएका पनि छैन होइन, जातीयको आधारमा, जातिको आधारमा एउटा चाहिँ छैन होइन कुनै पनि क्षेत्र, कुनै पनि छैन होइन प्रदेश नामाकरण गरिनु हुँदैन भनेर हामी पनि भन्छौँ। किराँतभित्र जम्मा चाहिँ छैन होइन म विशेष गरी सरकारको तर्फबाट यहाँ चाहिँ छ नि मान्यज्यू हुनुहुन्छ, मान्यज्यूलाई म विशेष र अनि म अन्य चाहिँ समुदायहरूलाई पनि भन्न चाहन्छु कि हामी जातिवादी पटक्क होइनौँ। हामी चाहिँ छैन होइन कसैले चाहिँ राईवान भन्छ, कसैले खम्बुवान भन्छ भने बरु हामी त्यसको चाहिँ विरोधी हौँ। हामी भन्छौँ त्यो एउटा भूगोलको सम्मानको लागि त्यो इतिहास चाहिँ छैन होइन त्यसलाई बचाउने काम सबैले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्र हिजोसम्म वल्लो किराँत, माझ किराँत, पल्लो किराँत थियो, त्योभन्दा अगाडि त्यो क्षेत्र किराँतै थियो। र त्यो तिनैवटाको चाहिँ छैन होइन भूगोल भनेको अहिलेको त्यो 1 नम्बर प्रदेश हो। र त्यसलाई इतिहासको आधारमा त्यो इतिहास बचाउने गरी त्यो इतिहासलाई नमेट्नको लागि त्यसलाई चाहिँ छैन होइन हामीले चाहिँ सम्मान स्वरूप त्यसलाई चाहिँ किराँत नामाकरण गरियो भने कम्तीमा के हो भने संविधानले भनेको त्यहाँ पहिचानको आधारमा त्यसलाई चाहिँ छैन होइन नामाकरण गरिने भनिएको छ, त्यसलाई चाहिँ होइन सम्बोधन हुन्छ। र त्यहाँका समुदायहरू जो समुदायहरूले आफ्नो इतिहासको रक्षार्थ अहोरात्र रूपमा चाहिँ जहिले पनि छैन होइन आफ्नो चाहिँ छैन होइन नेपालको चाहिँ राणा शासन ढाल्नको लागि त्यहाँको त्यो भूगोलको किराँतीहरू, त्यो भूगोलको चाहिँ छैन होइन त्यहाँको चाहिँ बासिन्दाहरू पञ्चायती काल चाहिँ ढाल्नको लागि, बहुदलीय व्यवस्था ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि त्यहाँका किराँतीहरू, त्यहाँका चाहिँ त्यो भूगोलका बासिन्दाहरूले जहिले पनि चाहिँ होइन यसको चाहिँ निर्णायक ठाउँमा जहिले पनि निर्णायक आन्दोलनमा साथ दिइरहे र उनको सम्मानको खातिर त्यसलाई चाहिँ त्यो भूगोललाई चाहिँ कम्तीमा किराँत नाम राखियो भने द्वन्द्व पनि मेटिन्छ तपाईँको चाहिँ। र त्यहाँको चाहिँ छ नि होइन त्यहाँको किराँतीहरू, त्यहाँको चाहिँ छ नि होइन विशेष चाहिँ बासिन्दाहरूलाई उनको पनि सम्मान हुन्छ भन्ने चाहिँ हाम्रो आग्रह हो। र यहाँ अर्को पनि भनिन्छ, सगरमाथा चाहिँ सबैभन्दा चाहिँ विवादित हुँदैन भनेर, सबैभन्दा अविवादित, त्यसले सबैलाई समेट्छ भनेर भनिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, सगरमाथाको नामकरण कहिले भयो र कसले गर्यो भन्दा 2012 सालमा, त्यो पनि बाबुराम आचार्यले। त्योभन्दा अगाडि त्यो सगरमाथा कति हाइटको थियो र त्यो वर्ल्डको सबैभन्दा अग्लो त्यो चाहिँ छ नि होइन चुचुरो थियो भन्ने त्यो थाहा थिएन, थियो। त्योभन्दा अगाडि त्यसको नाम चाहिँ थिएन, थियो। सगरमाथाभन्दा अगाडि तपाईँको चाहिँ छ नि होइन त्यहाँको चाहिँ आदिवासीहरूले त्यहाँको चाहिँ छ नि त्यसलाई चोमोलुङ्गो भनेर चिनिन्थ्यो, चोमोलुङ्मा भनेर चिनिन्थ्यो। म मान्यज्यूलाई यो चाहिँ छ नि होइन विशेष अनुरोध गर्न चाहन्छु, चोमोलुङ्मा 12 सालदेखि अहिले चाहिँ छ नि होइन 75 सालसम्ममा जम्मा 63 वर्ष भयो, तर चोमोलुङ्मा भनेको 10,000 वर्ष अगाडिदेखि त्यहाँको आदिवासीहरूले त्यसलाई चाहिँ छ नि होइन संसारको सबैभन्दा अग्लो चुचुरो हो, त्यसको चाहिँ छ नि होइन नाम चाहिँ चोमोलुङ्मा भनेर चाहिँ छ नि होइन त्यसलाई भन्थ्यो। तर इतिहास तपाईँको चाहिँ छ नि होइन त्यसरी एकाएक चाहिँ छ नि बङ्ग्याइयो, एकाएक चाहिँ त्यसलाई चाहिँ नामेट गरियो र त्यो चोमोलुङ्मा किराँत राईहरूले राखेको थियो भनेर म दाबी गर्दिनँ। त्यो आदिवासीहरू भनेको चाहिँ छ नि होइन अहिले भनिएको आदिवासी जनजाति मात्रै हो, उसले मात्रै राखेको भनेर म दाबी गर्दिनँ। तर त्यहाँ बस्ने आदिवासीहरू जो छेत्री बाहुन पनि हुनसक्छ, उनी सबैले चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ चोमोलुङ्मा भनेर चाहिँ त्यसलाई चाहिँ चिन्दथे र अहिले पनि त्यसरी चिन्छ। तर इतिहास त्यसरी एकाएक चाहिँ मेटिएको छ। र संसारमा सबैभन्दा प्रख्यात चाहिँ तपाईँको चाहिँ सगरमाथा, त्यो चाहिँ निर्विवाद हुन्छ भनेर भनिन्छ। संसारमा सबैभन्दा प्रख्यात के सगरमाथा छ? संसारमा सबैभन्दा प्रख्यात त सगरमाथा होइन, एभरेस्ट छ, एभरेस्ट, माउन्ट एभरेस्ट। सगरमाथा त नेपालीले मात्र चिन्छ, इन्डियालेसम्म त कोही कोहीले चिन्यो भने त्यहाँ चाहिँ सगरमाथा होइन सागरमाथा भनेर चिन्छ। बाबुराम आचार्यले सगरमाथा किन सगरमाथा राखेको थियो भन्दाखेरि सगर भनेको आकाश, माथा भनेको निधार, त्यो आकाशको निधार हो भनेर चाहिँ उसले चाहिँ त्यसरी व्याख्या गरेको थियो। तर इन्डियाको सागरमाथा भन्नेहरूले कसरी व्याख्या गर्छन् भने सागरको, महासागरको, त्यो समुद्रको चाहिँ माथा हो, निधार हो भनेर त्यसरी व्याख्या गर्ने गरेका छन्। त्योभन्दा बाहेक तपाईँको त त्यो त एभरेस्ट भनेर संसारमा चिनिन्छ नि त। एभरेस्ट नाम राखिनुमा जर्ज एभरेस्टले तपाईँको चाहिँ त्यसको हाइट 8848 मिटर भनेर चाहिँ त्यसलाई चाहिँ हाइट पत्ता लगायो र त्यसको नाम चाहिँ तपाईँको चाहिँ माउन्ट एभरेस्ट हो। तर बाबुराम आचार्यले त्यो सगरमाथाको हाइट पत्ता लगाएको हो र उसले त जम्मा त्यो नाम कसरी हो, पहुँचवाला थियो होला, उसले लाएर चाहिँ किताबमा राखिदियो, सबैलाई चाहिँ सगरमाथा चाहिँ भनेर चाहिँ उसले बिसाइदियो। के यो तपाईँको चाहिँ त्यहाँको इतिहासलाई मेट्ने काम भएन? त्यस कारणले गर्दाखेरि इतिहासलाई तपाईँको चाहिँ मेट्न थाल्यो भने हामी पनि रहँदैन। कोशी पनि तपाईँको चाहिँ छैन होइन कोही न कोहीसँग त्यो चाहिँ छैन होइन त्यो सम्बन्ध हुन्छ हुन्छ, किनभने नाम तपाईँको चाहिँ छैन होइन आफै बन्दैन, त्यो पहाडले राख्दैन, त्यो हिमालले राख्दैन, त्यो नदीले राख्दैन, त्यो त मान्छेले राख्छ, समुदायले राख्छ, त्यो कुनै न कुनै समुदायसँग तपाईँ जोडिएकै हुन्छ। त किराँत भनिरहँदाखेरि यो चाहिँ जातिवादी भयो, यसले जातीय कुरा गर्यो भनेर त्यसरी भन्दै जाने हो भने र इतिहासलाई नामेट गर्दै जाने हो भने र त्यो जातिहरूको चाहिँ छ नि त्यो समुदायको चाहिँ इतिहासै सक्दै जाने हो भने अनि तपाईँको शान्ति कसरी प्राप्त हुन्छ? शान्ति बिना तपाईँको चाहिँ छ नि होइन विधायी कटौती गरेर चाहिँ तपाईँको समृद्ध हासिल हुन्छ र त्यस कारणले गर्दाखेरि सह अस्तित्वको लागि सबैको चाहिँ छ नि जम्मा चाहिँ छ नि आत्मसम्मानको लागि तपाईँको चाहिँ छ नि नाम चाहिँ छ नि किरात प्रदेश राखिएमा त्यो एक नम्बर प्रदेश चाहिँ पूर्ण शान्ति हुन्छ र चाहिँ तपाईँको एक नम्बर प्रदेश चाहिँ समृद्धको बाटोमा अगाडि बढ्छ भन्ने हाम्रो ठहर हो र हाम्रो चाहिँ छ नि यही पनि माग पनि हो। र किरात राई आँखा कुनै यसले चाहिँ छैन होइन यसले निश्चित किरात राईहरूको चाहिँ संस्कार संस्कृति भाषाहरूलाई संरक्षण गरे पनि यसले चाहिँ होइन यो देशमा चाहिँ होइन कुनै जातीय कुरा गरेका छैन, गर्नेवालामा पनि छैन। र यसले चाहिँ कम्तीमा प्रदेशको नामकरण गरिरहँदाखेरि सबैभन्दा के हो भने यसले यसो गर्दाखेरि हाम्रो समुदाय र त्यो भूगोलको सम्मान हुन्छ भन्ने हो। अर्को चाहिँ अहिलेको चाहिँ यो सरकारलाई यसो गरिरहँदाखेरि कम्तीमा के हो भने यो पिस प्रोसेसलाई तपाईँहरूको पनि छैन होइन, यसले चाहिँ छैन होइन केही मद्दत पुग्छ भनेर चाहिँ सल्लाह दिएको हो। र हामी यति मात्रै छैन होइन भन्न चाहन्छौँ, शान्ति बिना तपाईँको चाहिँ होइन समृद्धि सम्भव छैन। र किराँत र यायाखाले जम्मा जम्मा मात्र के हो भने ऐतिहासिक आधारमा, इतिहासको आधारमा जम्मा सम्मानको लागि मात्र चाहिँ के हो चाहिँ किरात प्रदेश राखिनुपर्छ भनेर हामीले माग गर्दछौँ। त्यहाँ किरात प्रदेश नाम राख्दैमा फेरि त्यहाँ चाहिँ कुनै किराँतीहरूले चाहिँ त्यहाँ अधिकार नायक पाप्छ तपाईँको चाहिँ लाद्नको लागि, त्यहाँ चाहिँ कुनै चाहिँ होइन मुख्यमन्त्री चाहिँ किराँतीहरू मात्र हुनका लागि या राईहरू मात्रै हुनको लागि अथवा विशेष अग्राधिकारको लागि त्यो माग किराँत र यायाखाले गरेको छैन, गर्दा पनि गर्दैन। त्यो त संविधानले बकाइदा रूपमा लेखेको छ कि संविधानले तपाईँको चाहिँ होइन निर्वाचन आयोग छ, निर्वाचन आचार संहिता छ, प्रक्रिया छ। त्यो निर्वाचनबाट चाहिँ तपाईँको चाहिँ होइन त्यहाँ क्षेत्री बाहुन जो पनि तपाईँको चाहिँ मुख्यमन्त्री बन्न सक्छन्, जो पनि तपाईँको चाहिँ होइन त्यहाँ चाहिँ निर्वाचित भइसक्छन्। हाम्रो अगाडि तपाईँको चाहिँ होइन नमुना त्यो चाहिँ होइन तपाईँहरूको यो निर्वाचन भएर भइ नै सकेको छ। त्यस कारणले गर्दाखेरि यसमा किरात प्रदेश राख्दैमा केही कुरा गुमाउन छैन भन्ने पनि म चाहिँ अन्य समुदायहरूलाई र म नेपाल सरकारलाई पनि र चाहिँ होइन म विशेष गरी म हाम्रो मान्यज्यूको पार्टीलाई पनि म विशेष हार्दिक आग्रह गर्दछु। र हामीले किराँत र यायाखाले हामीले सबै पार्टीहरू सबै दलकाहरूलाई हामीले चाहिँ होइन ज्ञापन पत्र बुझाउने काम गरिसकेको छौँ। विशेष गरी तपाईँको चाहिँ सरकारको हामीले चाहिँ होइन प्रधानमन्त्रीज्यूलाई हामीले गर्न सकेका छैनौँ। त्योभन्दा बाहेक पूर्व प्रधानमन्त्रीहरू हामीले नेकपा एमालेका माधव कुमार नेपाल, त्यसै गरी हामीले पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, त्यसै गरी पूर्व सभामुख सुभाष नेउपाने, त्यसै गरी नेकपा एमालेका कार्यालयमै गएर हामीले त्यहाँका चाहिँ सचिव, कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठ लगायत चाहिँ होइन हामीले चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइराला सबैलाई हामीले चाहिँ अवधारणा पत्र हामीले बुझाएको छौँ। र म मान्यज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यहाँ नहिचकिचाइकन कम्तीमा यो काम चाहिँ यहाँले चाहिँ कम्तीमा चाहिँ आफ्नो पार्टीभित्र चाहिँ गर्नुभयो, गराउनु भयो। र यो किराँत भनेको कुनै जाति होइन, यसको विषयमा सोचौँ है भनेर चाहिँ यहाँले पहल गरिदिनु भयो भने यसले फेरि के हो भने कम्तीमा यहाँको पार्टीलाई पनि चाहिँ होइन विशेष फाइदा पुग्छ भन्ने पनि म चाहिँ हार्दिक अनुरोध गर्दै धेरै बोले होला, माफी चाहन्छु। र फेरि पनि यहाँहरू सबैलाई यो सांस्कृतिक आन्दोलनमा एक ढिक्क भएर चाहिँ जुटिदिनको लागि विशेष आग्रह गर्दै म बिदा चाहन्छु। धन्यवाद। जय किराँत।